ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल र क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ र विशेष गरी ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा नै जानकारी गराउने उद्देश्य मूल रहनेछ भने आजको दिनमा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कुन बार हिँड्दाखेरि राम्रो अनि कुन बार हिँड्दाखेरि नराम्रो, अनि त्यस्तै गरी लक्की नम्बरहरू, लक्की बारको, लक्की कलरको कुराहरू सम्पूर्ण कुराकानीको बारेमा ज्योतिषशास्त्रले जानकारी गराउनेछ र ज्योतिषशास्त्रले, वास्तुशास्त्रले थप थुप्रै कुराहरू पनि जानकारी गराउँछ। जीवनसँग सम्बन्ध रहेर भनिन्छ, कुनै पनि राम्रो समय चलेको बेलामा, कुनै पनि राम्रो समय चलेको बेलामा तपाईँले जतिसुकै नराम्रो काम गर्नुहोस् त्यो राम्रो भएर देखिन्छ। यदि नराम्रो टाइम चलेको बेलामा यदि जतिसुकै राम्रोसँग काम गर्नुहोस् त्यो नराम्रो भएर जान्छ। त्यसकारणले त्यही कुरा के छ भन्नुको जानकारी दिनको लागि पनि आज हामी उपस्थित भइसकेका छौँ र दैनिक राशिफलको कुरालाई लिएर आजको राशिफललाई हेर्ने हो भने आज विक्रम सम्वत 2076 साल मंसिर 2 गते, त्यस्तै गरी सोमबारको दिन रहेको छ। सोमबार भन्ने बित्तिकै चन्द्रमाको बार, चन्द्रमा ग्रहको बार सोमबार होइन। सोमबारलाई शिवजीको बारको रूपमा पनि लिइन्छ। त्यस कारणले गर्दा चन्द्रमा ग्रहको बार हो सोमबार। विशेष आजको दिन सोमबार पनि राम्रो छ। सन् 2019 नोभेम्बर 18 तारिक रहेको छ। त्यो दिन आज 18 तारिकको दिन सोमबारको राशिफल लिएर उपस्थित भएका छौँ र तिथिको हिसाबले हेर्ने हो भने आज षष्ठी तिथि रहेको छ। दिउँसो 3 बजे र 47 मिनटभन्दा पछाडि सप्तमी तिथि रहनेछ। तिथिको पनि आज षष्ठी तिथि पनि विशेष गरी राम्रो नै तिथिको रूपमा लिइन्छ। अनि आजको लागि शुभ समयको लागि कुरा गर्ने हो भने आज बिहानको 9 बजेर 10 मिनटदेखि 10 बजेर 28 मिनटसम्मको टाइम विशेष राम्रो रहनेछ। यो बिचमा कुनै पनि शुभ कामहरू गर्नुभयो, शुभ कामहरू थालनी गर्नुभयो भने जसले तपाईँलाई फाइदा पुग्नेछ भने अशुभ समयको कुराहरू गर्दाखेरि आज बिहानको टाइमलाई हेर्ने हो भने यस्तो कुनै पनि कुराहरू अशुभ समयहरू पनि चलिरहेका हुन्छन् हाम्रो जीवनमा। जस्तो चाहिँ कालको समय चाहिँ हेर्ने हो भने बिहान 7 बजेर 50 मिनटदेखि 9 बजेर 9 मिनटसम्मको बिचको समय भने अलि नराम्रो समय चल्नेछ, कालको समय चल्नेछ। विशेष यात्रामा हुनुहुन्छ, कुनै नयाँ कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने यो कालको समयलाई विशेष गरी यो समयमा काम कारोबार स्टार्ट नगर्नुभयो भने नै फाइदा हुनेछ। राशिफल चन्द्रमाको आधारमा हामी गणना गर्छौँ र चन्द्रमा हरेक दिन, हरेक समय, हरेक टाइममा चाहिँ फरक फरक उसको चाहिँ कन्डिसनहरू हुन्छ, उसको मोमेन्टहरू फरक फरक हुन्छ। आजको दिनलाई हेर्ने हो भने आज सोमबारको दिन चन्द्रमा कर्कट राशिमा आइपुगेका छन् र त्यस्तै गरी चन्द्रमाको राशि कर्कट राशिमा भइसके पछाडि कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष आजको दिन फाइदा रहनेछ। र त्यस्तै गरी तिष्य नक्षत्र आज रहेको छ। नक्षत्रको हिसाबले हेर्ने हो भने आज तिष्य नक्षत्र, तिष्य नक्षत्रको स्वामी ग्रह भनेको शनि ग्रह। शनि ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ, एउटा हो मकर राशि, एउटा हो कुम्भ राशि। र मकर राशि र कुम्भ राशि शनिको आफ्नो घर भयो भने आज चन्द्रमाको घर चाहिँ राशिको उपस्थिति भनेको कर्कट भयो। त्यस कारणले हेर्दाखेरि आज कर्कट राशि, मकर राशि र कुम्भ राशि हुनेहरू बढी सक्रिय रहनेछन्। अरू बाँकी कुराहरू कुन के के छन् त्यसको बारेमा म जानकारी गराउन चाहन्छु र के पनि जानकारी गराउन चाहन्छु भने अबको दिनदेखि हामी नित्य रूपमा भनेको तपाईँकै साथमा हामी रहनेछौँ र तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा केही जिज्ञासाहरू छन्, जिज्ञासाहरू तपाईँको लागि आएको छ र मनमा जिज्ञासाहरू उठिसकेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र तल लेख्नुहोस् आफू जन्मेको साल, आफू जन्मेको महिना र गते। त्यस्तै गरी समय पनि लेख्नुपर्ने हुन्छ। बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुहोस् र मनमा जिज्ञासा लागेका छन् भने छोटकरीमा लेख्नुहोस् आफ्नो जिज्ञासाहरू अनि हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने आगामी दिनदेखि हामी तपाईँको चिनाको बारेमा पनि जानकारी गराउनेछौँ, फलादेश हामी तपाईँको लागि गराउनेछौँ। कुनै दुईजना व्यक्तिहरू पर्नुहुनेछ, जो व्यक्तिहरूलाई आज हामीले समावेश गर्नेछौँ, यो कुरा म जानकारी गराउनेछु। र आजको दिनमा जसको चाहिँ जन्मदिन परेको छ उहाँहरूलाई पनि विशेष शुभकामना व्यक्त गर्दै हामी राशिफलतर्फ शुभारम्भ गर्न चाहन्छौँ। त्यस्तै गरी सबभन्दा पहिले मेष राशि।
मेष राशि हुनेहरूको लागि आजको दिन कर्मको बाटाहरू राम्रो हुने, कर्मको मार्गहरू प्रशस्त खुल्नेछन्। त्यस्तै गरी आफ्नो भन्दा आफ्नो परिवारको नामबाट गर्नुभयो, आफ्नो दाजुलाई अगाडि राखेर आफ्नो काम कारबारले आज सुरुवात गरिदिनुहुन्छ भने राम्रो रहनेछ। मेष राशि हुनेहरूको लागि आज विशेष शुभ नै दिन रहेको छ। त्यस्तै गरी वृष राशि, जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि आज सोमबारको दिन भइसके पछाडि वृष राशिको लागि विशेष आय आर्जनका बाटाहरू, आय आर्जनका मार्गहरू प्रशस्त रहनेछन्। गुमेको धनहरू, लामो समयसम्म रोकिएको अड्किएको धनहरू छ भने पनि आज ती धनहरू प्राप्त हुने दिन भएको कारणले गर्दा ती कामहरूलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। र कुनै पनि नयाँ काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ, नयाँ काम कारबारहरू थालनी गर्दै हुनुहुन्छ भने विशेष फाइदा रहनेछ भने बहिनीको नाममा, आफ्नो दिदीको नाममा कुनै पनि आजको दिन काम कारोबार गर्नको लागि तपाईँलाई त्यति शुभ रहने छैन। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि आज विशेष त्यति रहने छैन, किनभने खर्चको माध्यमबाट खर्चहरूमा वृद्धि हुने, खर्चहरू बढ्ने योगहरू रहेको कारणले गर्दा खर्चमा नियन्त्रण गर्नुपर्ने आज विशेष तपाईँले सावधानी अपनाउनु पर्ने छ भने कहीँ यात्रा गर्दै हुनुहुन्छ, लामो यात्रा, टाढाको यात्रामा तपाईँ हुनुहुन्छ भने पनि तपाईँले आज केही सावधान अपनाउनु पर्ने हुन्छ। यी कुराहरू गर्दै गर्दाखेरि यदि तपाईँलाई जानु पर्यो, अर्जेन्ट पर्यो भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भने गाईलाई केही कुराहरू खान दिएर, गाईलाई केही कुराहरू तपाईँले खुवाएर आफ्नो यात्रालाई शुभारम्भ गर्न सक्नुहुनेछ, आफ्नो कामलाई थालनी गर्न सक्नुहुनेछ। त्यसले तपाईँलाई फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई आजको दिन शुभ नै रहनेछ, किनभने शिरमा चन्द्रमा रहनेछन्। जसको शिरमा चन्द्रमा रहन्छ, चन्द्रमा भनिसके पछाडि सुन्दर, प्रिय, सुमधुर सम्बन्ध राखेर अगाडि बढाउँछ चन्द्रमा ग्रहले, आकर्षण गराउँछ चन्द्रमा ग्रहले। एकदेखि अर्को ठाउँमा चाहिँ हामीलाई पुर्याउनको लागि, अर्को व्यक्तिहरूसँग घुलमेलहरू गर्नको लागि आजको दिन कर्कट राशिको लागि विशेष रहनेछ। कुनै नयाँ सम्बन्धहरू आउने, नयाँ काम कारबारहरूको लागि तपाईँको लागि राम्रो हुने, विवाह वैवाहिक सम्बन्धमा बाँधिने व्यक्तिहरूको लागि पनि आज राम्रो नै रहेको छ। त्यस्तो कुनै पनि नकारात्मक कुराहरू रहने छैन। कर्कट राशिको लागि आजको दिन जुनसुकै कामहरू गर्दाखेरि त्यस्तो कुनै बाधा अवरोध भने रहने छैन नै। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आज केही सावधानी अपनाउनु पर्ने हुन्छ। बोलीको माध्यमबाट बोलीसँग सम्बन्धित कुराहरूले तपाईँलाई केही हानि नोक्सानीहरू पुर्याउन सक्नेछ भने अर्को कुरा के पनि रहेको छ भने सिंह राशि हुनेहरूको लागि विशेष तपाईँले फाइदा भन्दा पनि नोक्सान पुग्ने भएको कारणले गर्दा केही सावधानी अपनाएर आजको कामलाई सुरुवात गर्नुभयो भने, आजको कामलाई थालनी गर्नुभयो, होसियार केही रहनुभयो भने काम कारोबारहरू बिग्रिनबाट बच्नेछ। त्यस कारणले गर्दा सिंह राशि हुनेहरूको लागि आज केही त्यस्तो राम्रो भन्न मिल्दैन। जस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिलाई आजको दिन आफ्नो इष्टमित्रहरूको भेटघाटले मन प्रफुल्ल पार्नेछ, मनमा शान्ति ल्याउनेछ, मनमा राम्रो कुराहरू उब्जिनेछ, नयाँ सोच, नयाँ प्लानहरू तपाईँले आजको दिनमा तपाईँ गर्न सक्नुहुनेछ। नयाँ काम कारोबारहरूको लागि आजको तपाईँको लागि यो कन्या राशि हुनेहरूको लागि सबैलाई राम्रो रहनेछ। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कन्या राशि हुनेहरूको लागि शनिको अडिया दशा छँदैछ। यो केही समय अझै रहने भएको कारणले गर्दा केही ध्यान भने सावधान भने तपाईँले अपनाउनु पर्ने शनिको लागि हुने भयो। र अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि त्यस्तो खाले नकारात्मक कुराहरू रहने छैन। काम कारोबारहरू आजको दिन राम्रै रहनेछ। त्यस्तो खाले अवरोध हुने, रोकिने त्यस्तो खाले कुनै पनि समस्याहरू नरहने भएको कारणले गर्दा काम कारोबारलाई सुरुवात गरिदिनु हुन्छ भने काम कारोबारलाई अगाडि बढाउँदै गर्नुहोस्। आजको दिन तपाईँको लागि राम्रो नै रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै मङ्गल ग्रहको राशि हो वृश्चिक राशि। मङ्गल ग्रहको प्रभाव पर्छ वृश्चिक राशिमा। मङ्गल ग्रह भन्ने बित्तिकै सेनालाई हेर्ने ग्रह, हिम्मत र साहसलाई हेर्ने ग्रह, त्यस्तै गरी जग्गा जमिनको काम कारोबार गर्ने ग्रहको रूपमा पनि मङ्गल ग्रहलाई लिइने भएको कारणले गर्दा आज यदि तपाईँले जग्गा जमिनसँग सम्बन्धित काम कारोबार गर्ने सोच बनाउनु भएको छ, जग्गा जमिनमा तपाईँ लगानी गर्दै हुनुहुन्छ, घरमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने विशेष फाइदा रहनेछ। भूमिबाट पैतृक सम्पत्ति तपाईँको आजको दिन तपाईँको हात आउने योग भएको कारणले गर्दा यी कुराहरूले तपाईँलाई राम्रै गर्नेछ। कुनै पनि त्यस्तो खाले नकारात्मक कुराहरू भने आज वृश्चिक राशिको लागि देखिएको छैन। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूले चाहिँ आज केही सावधानी अपनाउनु पर्ने हुन्छ। धनु राशिको लागि आज सामान्य चोटपटकहरू लाग्ने, त्यस्तै गरी शरीरमा केही नकारात्मक कुराहरू देखिने, अल्छी लाग्ने, कामहरू गर्न मन नलाग्ने कुराहरू हुन्छ।
त्यो कुरा नहोस् भन्नको लागि आज बिहानैदेखि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो विशेष गरी भगवान विष्णुलाई पूजा गर्ने, विष्णुलाई तपाईँले तिलहरू चढाउने, त्यस्तै गरी विष्णुको पूजा गरेर टीका लगाएर अथवा निधारमा पहेँलो टीका र रातो टीका मिसाएर लगाएर आफ्नो काममा सुरुवात गर्नुभयो भने त्यसले तपाईँको शरीरमा छुट्टै खाले एउटा तरङ्ग, एउटा एनर्जीहरूलाई डेभलप गर्छ। त्यस कारणले गर्दा धनुराशि हुनेहरूले केही सावधानी आज अपनाउनु पर्ने हुन्छ। त्यस कारणले धनुराशिले केही सावधानी अपनाउँदै काम कारोबार थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। अर्को रहेको छ मकर राशि। मकर राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव मकर राशिमा धेरै पर्छ। मकर राशिलाई शनिको साढे सातीको दशा पनि चलि नै रहेको छ। शनिको साढे सातीको दशाले गर्न लागेका कामहरू, सोचेका कामहरू, मनले आँटेका कामहरूमा केही गरी ढिला सुस्तीहरू गर्ने भएको कारणले गर्दा यी कुरालाई पनि तपाईँले केही ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा मकर राशिहरूले पार्टनरीमा काम गर्ने सोच बनाइरहनु भएको छ। आज पनि कुनै पनि पार्टनरी काम नगरिदिनुहोस्। पार्टनरीबाट गरिएका काम कारोबारहरू तपाईँको लागि हानि पुग्नेछ र त्यसले तपाईँलाई नोक्सानी पुर्याउनेछ। यी कुरालाई ध्यानमा राख्दै अगाडि आफ्नो कामलाई अगाडि बढाउनु भयो भने आजको दिन तपाईँको लागि राम्रो नै रहनेछ। र अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै शनिको प्रभाव कुम्भ राशिलाई पनि सेम पर्नेछ, त्यसै गरी नै पर्नेछ। र मकर राशि र कुम्भ राशि दुईवटा राशिको मालिक हो शनि ग्रह। त्यस कारणले गर्दा कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन विशेष खानपानबाट जोगिनुपर्नेछ। यदि लामो यात्रा, टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यात्रा नगर्दा नै तपाईँको लागि राम्रो रहनेछ। कुनैमा लगानी गर्दै हुनुहुन्छ, कुनै ठाउँमा तपाईँ इन्भेस्ट गर्ने सोच बनाइरहनु भएको छ, उद्योग कल कारखानासँग सम्बन्धित काम कारोबारबाट तपाईँ बच्नु पर्यो। फलाम अथवा मेसिनरी चिजहरूले तपाईँलाई हानि नोक्सानी पुर्याउन सक्छ। एक्सिडेन्ट, सानोतिनो एक्सिडेन्टहरू हुने, चोटपटकहरू लाग्ने यो भएको कारणले गर्दा शनिबार पिपलमा जल चढाउने कुरा निरन्तरता दिँदै आजको दिनमा तपाईँले शनिको मन्त्र जाप गरेर ओम सम शनिश्चराय नमः यो मन्त्रलाई तपाईँले 108 पटक उच्चारण गरेर आफ्नो यात्रामा थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। केही भने सावधानी अपनाउनु पर्ने हुन्छ यो कुम्भ राशि हुनेहरूले। र अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनुहुन्छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ। मीन राशि भन्ने बित्तिकै बृहस्पतिको प्रभाव हो। बृहस्पतिलाई प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। त्यस कारणले गर्दा बृहस्पति ग्रहको प्रभाव यो मीन राशिमा, त्यो पनि भाग्यको बस तपाईँले गरेका कुराहरू विशेष फाइदा रहनेछ। भाग्यलाई तपाईँले आज भरपूर उपयोग गर्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई कुनै पनि आज नराम्रो कुराहरू गर्ने छैन। तपाईँको कर्मलाई सपोर्ट गर्नको लागि तपाईँको भाग्य तपाईँसँगै आज रहनेछ। त्यस कारणले गर्दा मीन राशिको लागि आजको दिन उत्तम नै मान्न सकिन्छ। मेषदेखि लिएर मीनसम्मको बारेमा म जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा कुनै पनि जिज्ञासाहरू छन् तपाईँ समक्ष भने तपाईँले हामीलाई प्रत्यक्ष हामीसँग कुराकानी गर्नको लागि पनि हामी तपाईँलाई नम्बरहरू पनि हामी अब दिन्छौँ। र आफ्नो जिज्ञासाहरू मेटाउनु परेको छ, तपाईँलाई कुनै पनि जिज्ञासाहरू छन् भने पनि तपाईँले हामीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुपर्ने छ आफू जन्मेको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ। र छोटकरीमा आफ्नो जिज्ञासा लेख्नुहोस् र त्यसको बारेमा आगामी दिनहरूमा हामी निरन्तरता हामी तपाईँको लागि दिँदै जानेछौँ र तपाईँको चिनाको बारेमा पनि त्यसैको आधारमा हामीले भविष्यवाणी गर्नेछौँ र जानकारी गराउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा र आगामी दिनमा पनि तपाईँहरू समक्ष यस्तै ज्योतिषीय कुराकानी लिएर म उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।